छोइदिम छोइदिम। खालि मलाई छोमेट पिनो, छोमेट पनि त खानुहुन्न भन्ने, अनि मैले पकाएको। आज एक दिनको लागि छान छान छान। रोस्ट पाक्दैछ साथीहरू। अब यति रहेछ यता बिहा गरेकोले यतापट्टि। अच्छा हेत्तेरिका अफ क्यामेरामा बर्बर टुप्पो बनाउन पर्छ अरे के। ओहो धन्न क्याप गाडी आयो, गाडी गाडी। खानु खानु। ए यता त खाएर नि झ्याम भइसक्नु भएको है। डम्फु र मादल भन्ने सङको मोडेल। हजुरलाई रक्सीले छोड्यो होला हाम्रो हाटमै पड्किँदा। जोरले नमस्ते, welcome and welcome back to my YouTube channel. It's me Mansa Rana Thapa and I hope सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला भनेर म पनि सन्चै अनि आरामै छु। सो साथीहरू, आफ्टर धेरै समयपछि भ्लग स्टार्ट गरेको छु। सो हजुरहरूलाई पनि थाहा भइसक्यो किन भनेर। बट अनि फर्स्ट अफ अल त म के भन्न चाहन्छु भने सबैजनालाई ह्याप्पी तिहार, ह्याप्पी दिवाली लु त। अनि मलाई कस्तो अब त्यो हुन्छ नि, त्यो एकदम त्यो तरिकाले आउँदैन कि भन्न, मिलाएर भन्न आउँदैन। सो त्यही भएर सबैजनालाई ह्याप्पी तिहार, ह्याप्पी तिहार, दीपावलीको धेरै धेरै शुभकामना भन्न चाहन्छु। अनि आज चाहिँ टिकाको अघिल्लो दिन हो मैले भिडियो स्टार्ट गरेको। बट रिजन चाहिँ के हो भने, रिजन त्यस्तो केही पनि होइन कि अब भोलि फेरि खासै भ्याइँदैन होला स्टार्ट गर्न भनेर। अनि प्लस आज चाहिँ हाम्रो मम्मीले भोलि चाहिँ मामाहरूलाई टिका बोकाउने, सो त्यही भएर बटुक पोल्न लाउनु भएको छ। मैले हेल्प गर्नै पाएको छैन, किन भन्नु न, अभागी हो कि म त, अभागीको खप्पर जता पनि ठक्कर भने जस्तो। कति सपना थियो लक्ष्मी पूजा गर्छु, रङ्गोली बनाउँछु, हुन त गर्न गरेँ नानीहरूले। धन्न मेरो नानु आएको थियो, दाइको छोरी आएको थियो र धन्न रङ्गोलीहरू गरायो अनि झिलिमिलीहरू चाहिँ हाल्यौँ। अनि बट अब त्यो टिका चाहिँ त्यस्तो ऊहरू चाहिँ सामान केही छुन पाइए होइन। कस्तो आफ्नै घरमा पनि त्यो हुन्छ नि करेन्ट लाग्ला जस्तो। अब यहाँ नजिकै केही चिज देख्यो भने पनि यस्तो मम्मीले त्यो छुन्छ भन्नुहुन्छ, उता पनि छुन्छ भन्नुहुन्छ, म तर्सिँदै हिँड्दै गरेको छु। अनि अहिले चाहिँ यहाँ खास ट्याङ्कीमा यहाँ पानी लगाउन आएको छु। अनि यहाँ एउटा झिलिमिली त्यो बङ्गे थियो, त्यसलाई बनाउन आएको थिएँ कि यहाँ थियौँ, त्यहाँ पाप्पर सुकेको छ हाम्रो। अनि मम्मीले चाहिँ यहाँ बट्टु पोल्नु छ। मम्मी मम्मी ए मम्मी आम आम छुम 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 छुम। अनि के भनिन्छ भन्दा यस्तो अब यो चिजहरू चाहिँ पहिला अब चढाउनुपर्छ, यताउता गर्नुपर्छ, त्यही भएर छुनु हुँदैन। अनि भोलि सबै चढाएर यताउता गरिसके चाहिँ जम्मै छुनु पाइन्छ। सो त्यही भएर अनि रिजन त्यही हो। अनि गर्ल्स प्रब्लम भइरहेको हेर्नु, मेरो भाग्य नभएको झन् कहिले भने 4-5 महिना पनि नहुने, कहिले भने हेर्नु 1 महिना नहुँदै हुने। ए भगवान्, यस्तो छ हौ भाग्य नहुने, के भन्छ अभागी भनेको त्यही रहेछ कि। अनि सो साथीहरू, अनि मैले चाहिँ हजुरहरूलाई यहाँ माथिबाट देखाउँछु हाम्रो पहिरो कस्तो बर्खामा हिजो कि डरलाग्दो देखिने त, हिउँदोमा त कति राम्रो देखिएछ झन्। ए राम, हिउँदोमा त बाटो बस्छ झन् मजाले, त्यहाँबाट त्यहाँ झन् त्यहाँ झन् सजिलो भयो। बट हाँस्नुहुन्न, अब यसलाई छिट्टै जोगाउ गर्नुपर्छ। सो अब यहाँबाट झर्नै डर हुन्छ। ओके गाइस, अब म तल जान लाग्छु। यहाँबाट चाहिँ एक चरण मैले हाम्रो गाउँ देखाइदिन्छु हजुरहरूलाई। मैले अनि एउटा सानो भिडियो पनि खिच्न भनेर आएको। पानी लाउँदा त यस्तो झिलिमिली हुन्छ। Look at the view guys. यता यति त यो सिर्फ हाम्रो आधा गाउँ हो कि, यता पनि छ कि मासतिर मासतिर, अनि यता पनि छ नि। मैले हजुरहरूलाई यता नै देखाउँछु क्या, बट यता चाहिँ राम्रोसँग देखिँदैन क्या उताबाट। ए ओ सोल्टिना, कहिले आयौ? ए तिमी त माइट गएको होइन र? यिनी मेरो बाउ मामाको छोरी हो कि। कहाँ टोइलेट घुसेको त नि देखाउँदा देखाउँदै। अनि यहाँबाट सट्टै सरै पुरै। यहाँ चाहिँ मेरो साखै मामाको छोरी यिनी चाहिँ म आएपछि बल्ल यिनलाई ल्याएको, साथी हुन्छ नि त भन्ने। अनि ओ तलबाट अगाडि बाटो देखिएछ। ए आम्बो, यहाँ अलिकता देखिएछ, यता हो कि गल्याङ जाने। यतातिर पुरै छ कि यो पुरै डाँडै डाँडै चाहिँ पुरै हाम्रो गाउँ हो यो सब। टोटल 75 घर छ, बट कोही बजार बस्नुहुन्छ। तर हाम्रो चाहिँ गाउँमा के छ भने अरूहरूले च्याट्ट छोडेर हिँड्नुहुन्छ कि, बट हाम्रो गाउँ चाहिँ च्याट्ट छोडेर कोही हिँड्नुहुन्न, बरु यो घरलाई चाहिँ मर्मत गर्दै बस्दै। अब जस्तै हुन्छ नि कुनै कुनै दुर्गम क्षेत्रमा अलिकति हुने खाने भयो भने मान्छेहरू छोडेर हिँड्छ नि त, च्याटचिट छोडेर अब त्यसलाई बाँझोबारी यहाँ गरेर हिँड्नुहुन्छ। बट हाम्रो चाहिँ झन् त्यसलाई मस्त अलिअलि हुने खाने भयो भने त झन् मस्त के भन्छ हौ त्यसका बाजे, यही बेला याद आउनु न बोल्ने बेला, मर्मत गरेर अनि चट्ट झन् राम्रो बनाउनुहुन्छ क्या। सो गाइज म झर्नु पऱ्यो हौ, मलाई त रिङ्गटा लाग्छ यहाँबाट, डेन्जर छ कि बाटो हेर्नु न, सिधै छ। मम्मी छोइदिउँ छोइदिउँ छोइदिउँ
भाषा नपरी होला छुइदिने
छोइदिउँ, ए आकुलाई छोइदिउँ। मम्मीले त मान्छेलाई, हाम्रो मम्मी त कस्तो हुनुहुन्छ नि, जस्तो अब आकुले त्यहाँ छोइरहेको छ भने मैले आकुलाई पनि छुन्न हुने अरे कि, त्यस्तो करेन्ट लाग्ने जस्तै हुन्न। ए राम, कता ए कताको प्रथा हो त्यस्तो।
पानी हिँड्न पर्छ र।
बैलाई छुइदिउँ, बै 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 बै, नाकु नाकु के छुके परिसके त।
स्याल गरेर स्याल होला फेरि।
छुनाइदिनु न म्याउसी ठ्याउसी, छुइदिउँ छुइदिउँ। आकुलाई यस्तो गर्ने कि, आकु यता हेर न, आकु भन्ने। मेरो नातिनी आएको, सानो हो कि ठुलो हो? दिव्यान्सी हो, दिव्यानी हो। ए त्यहाँ भुइँमा हाई भनिदिनु ल, हाई भनिदियो सानो, हाई भनिदियो। दिव्यान्सी आउन केराबारीको पाहुना। अब हेर धर, हाई भन्नु न। अब भलक हेर्दैनौ र ठकाल्नी बजे बोलेन क्या नानी, बोल्न भन्नु न। सङ्गीता नानी बोल्न भन्नु न, यता नातिनी त बोलेन, किन नबोलेको? खै त दिदी, दिदी खोइ नानु? नबोल्ने है छा, खिच्दैन म त।
ढुङ्गा कोट्दा कोट्दा कोट्दा
अघि अघि नगयो त सातो खाइसक्यो हो के नबोलिएको होइन होइन।
खतरा भयो। छोइ मम्मीलाई छोइदिनु आउँछु, यताबाट जानु पऱ्यो। बै खोइ छट्नु त, मम्मीलाई छुन जानु पऱ्यो।
नाङ्गे
मलाई हिँड्दैन।
नाना नै साँच्चै
यो मलाई कस्तो झ्याउ।
ए छोमे तिनानु
छोमेट त भर्खरै पकाउँछु नि, खालि मलाई छोमेट पिनो, छोमेट पनि त खानुहुन्न भन्ने, अनि मैले पकाएको।
त्यो त दाजुभाइले होइन नि त।
मलाई त हिजो यस्तो, मलाई पनि नछुकै गर, अझ आफूले किन नछुने भनेको छ, म त पूजा कोठाभित्र सुत्ने हो नि गरेँ। ए
हो के छुन
अति गर्नु, अत्याचार नगर्नु। हाम्रो मम्मीले त मलाई अत्याचारै गरेछिन् अहिले त।
हावाले बात
ल त नि ठिकै छ, म गएँ। ए हाम्रो नानीको रङ्गोली हेर्ने दिउँसोमा कस्तो खतरा बनाइछ, तर जे होस् यति त मैले नि बनाउँथेन पैताला पनि खतरा बनाइछ यस्तो। यो पानीमा बल्ने दियो त, ए फुल पनि छुनुहुन्न नि, मर्छ। हेर्नु न पानीमा बल्ने बल्छ कि साँझ बाल्ने फेरि। तर यस्तो जुन हुन्छ नि रियल भनेको रियलै हुन्छ कि, चप्पल खोइ, रियल भनेको रियलै हुन्छ कि। तर जस्तै आगोमा बालेको जस्तो दियो यस्तोमा नहुने रहेछ। त्यो सानो झिलिमिली भन्दा पनि सानो बल्दो रहेछ, त्यही चाहिँ हराइदिने क्या। यहाँबाट पहिला नै यहाँबाट गएको कि घरको यहाँ थिम्छ। ऊ त आधा घन्टा त्यहाँसम्म छ रियल, आधा घन्टा यता धरी चर्कियो कि यहाँसम्म छ। आम्बो अहिले हामी खतरामा छौँ। तर अहिले यस्तो यत्रो बनाउनु पर्छ अब फेरि। अम्बो डबल ट्रिपल खर्च हुनुभयो फेरि। कहिले फुल्ने हो त? भोलि त टिका है। ए झन् यस्तो स्पेसल गमला गराइदिएर त यता कति राम्रो फुलेछिन्। ओइ त्यसलाई चुस्न आइहाल्छ हौ, फुल त देख्नै नआउने।
संसिका त गेट आउट होइन, संसिका त गेट आउट।
गेट आउट भन्यो भने त सिधै।
संसिका त मेरो घर आउटै नै छ केही।
मलाई
फेरि कतैतिरको।
सो खाना बनाएँ अनि त्यसपछि त्यहाँ उताबाट झन् म छुन जानुहुन्न नि, उताबाट खिच है भिडियो भनेको त हर्लाङ र हुर्लुङ हल्लाएर खिचेर जे पाइ बोलेर लाज शरम पनि छैन यहाँ तरुनी।
होइन कि कुखुराको त्यो भुत्ला
अनि त्यही त भयो, अनि के त अहिले पिटा खान्छ अहिले जे पाइ बोल्ने हो।
कुखुराको प्वाक के प्वाक
हो त्यो प्वाक भन्ने के भुत्ला बुढी फेरि गर्नु त। बोइ यसको चाहिँ नाकको के होइन जिल्लै पारिस ल सानी उता गएर खिच भनेको कि यसो रोकी रोकी खिच भनेको, झन् तिमी त खेरै गएको हो के रे?
मेहंदी लगा कर रखना डोली सजा।
अँ यो यहाँ आयो भने कति बोल्छ, घर आयो छु बोल्दैन। धन्न बोली फुटेछ यता आएर। छोइदिउँ मम्मी, छोइदिउँ
मान्छे त चुकेर हेर्ने क्या।
मम्मी डराएर, मम्मी फेरि छुन्छ भनेर डराएर साँच्चीका छोइदिउँ।
घोच्यो।
छोइदिन्छु अहिले। ऊ त्यहाँतिर
मैले सानो बटुक बनाउँ के बटुक बन्यो
के गर्नु अब, नजिक जान मिल्दैन, यसरी टाढाबाट खिच्ने।
खान्छ बटुक बन्यो।
अ कान्छी बोइ, कान्छी बोइ होइन काली बोइ भन है अबदेखि, काली बोइ। तिमीहरूले कान्छी बोइ नभन, मौसम काली बोइ भन अबदेखि। मौसम यता हेर त एकचोटि हाँस त, यो दाँतै रहेनछ,
खै
डाँडा छ कि अन्त कस्तो
डाँडा
कोटा छ,
राम्रो देखियो कि डाँडा निस्कियो। यी गर त, मलाई पनि मनपर्छ डाँडा
मलाई
कोटा निस्किन गएको छ त।
निस्किँदै रहेछ।
मेरो के अगाडि पुरै डाँडै डाँडा छ है।
सान्सी क्या हेर त, यता हेर्न,
अब भोलि पर्सि मिलाउने के पैसा कमाएर
बाल पनि भुर्लुक
यहाँ बटुक देख्दा त म त ढल्छु क्या।
ए भित्र गएको छ। उस गराउँछ वारी
पिट न म ओइ
धन्न मैले यहाँ छोडिदिन्छु के हुन्न, म त दाँतमा डायमन्ड हाल्नु
एक एक हप्ता लाग्छ बुढो।
सबैभन्दा ठुलो झन् सबैभन्दा सानो देखिएछ, यो सबैभन्दा सानो झन् सुड्डी देखिएछ।
मम्मीलाई भन्नु पर्यो।
वारी
यिनीहरूले बनाएको बटुक देखाउँछ
यो हो यो हो यो हो यो हो यो हो।
मिनी भनी धर्छ अब अब काशी पनि अब
त्यो ढोर्का नि, त्यहाँ ढोर्का हेर्न कत्रो गरेर त्यहाँ सिरिप ओए त्यो ढोर्का बनाउनु त तेल पसाल्न मात्रै तैँले त पुरै त्यो एक टाउली तेलै घुसाउनु खोजेको क्या।
होला हुर्क मर्दै हुन्छ।
राम त भ्याइ अब ल भात खाने हिँड, अ केटीहरू भात खाने हिँड ल छिटो, अहिले बोइले फेरि यहाँ उ गर्नुपर्छ।
खाना खाना हिँड।
ओइ तँलाई यसले 3टा परौठा टुरेको बिहान, तँलाई भोक लागिसके। 3टा परौठा खाएको एक्लैले, त्यही भएर 3 घन्टा लाग्यो। अँ कति रुचाउँछ परौठा, फेरि बु रुचाउन्न, रोटी रुचाउन्न।
कसको बिना कसो ट्याप।
ए टिप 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 ले नानी ले धन्नै त्यहाँ के मम्मी हो त्यो छेउको हेर्नु त, त्यो टुप्पा हो त्यो, हो त्यो बा, हो त्यो, हो त्यो सानी, हो त्यो नै, त्यो होइन धन्नै हो त्यो, अँ हो त्यो फर्स्टको हो त्यो, निकाल त त्यो किचिस हेर्नु हो त्यो। अँ रोटी पकाउँदै हुनुहुन्छ अब लास्ट लास्ट भ्याउन लाउनुपर्छ। मम्मीको रोटी हेर्नु न कत्रो जामल होइन, केले हाल्नुपर्छ र हातले
खुट्टाले
खुट्टाले सुड्डी कस्तो छ हौ।
खुट्टाले हानेको
अह यतातिर रहेछ, यता रहेछ, कत्रो ठुलो हो यार,
लेलम आयो, लेलम बल्ल आयो लेलम।
डोनट जत्रो है मम्मी रोटी त, मम्मीको रोटी त डोनट जत्रो। अन्याको ड्याडी आएको रहेछ, अन्याको ड्याडी। हेलो नमस्ते दाइ, कहिले आएको? हाम्रो झिलिमिली टल्केछ साथीहरू। आइ लिलामा आइज बस, दाइ आइछिन् हाम्रो। साथीहरू यस्तो देखिएछ अहिले, खासै आधेरो छैन त्यही भएर अब बत्ती बाल्नु छ। पहिला मम्मीले पूजा गर्नुहुन्छ अनि बल्ल नछुने भन्न मात्रै हो कि, नछुने भन्न मात्रै हो, झन् चलेको चले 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 चलेको चले चलेको चले, दिमाग खराब कुर्कुच्चा दुखाएर यहाँ म त कहिले भोलि तिहार जाला भएछ। अनि त्यसपछि ढुक्क। गुड मर्निङ एभ्री वान, आज नेक्स्ट डे भइसकेको छ अनि आज चाहिँ ह्याप्पी तिहार। छुन नभए पनि हेर्नु कहाँ बिजीको बिजी कहाँ फेरि छ छम्र हौ। बाबा हो यहाँ टेकेर जानु न, तपाईँले टेकेको त्यहाँ कस्तो यत्रो छाप बसेछ टोइलेटकोमा, कति फोहोर हुन्छ हौ हारमाको खुट्टा अरे, चप्पल लाउनु खोज्नुहुन्न। यहाँभित्र जम्मै 2-3 चोटि बढाएर पोछार लगाइसक्यो जस्ताको त्यस्तै।
ढरेङ कानी न अन्त ढरेङ चाहिँ कानी के हो
धर्याङ चाहिँ कानी कि हिरो माछा मार भ्याटले तिन सफा जाथेन ले।
मार भेट्ने किन ढरेङ के गिटार कानी
अझै काटमाला र निस मात्रै छाना के होला तेल। छाना छाना छाना।
आर भेट्ने कि
निनीले चाहिँ धर्सा हाल्न आउनुभएको। यहाँ हाम्रो बाबाको बहिनीले टिका लगाइदिने। पहिला चाहिँ ढोकामा ढर्सा हालिदिनु पर्छ अरे, अनि बल्ल त्यसपछि काम साम भ्याएर टिका लाउने चाहिँ कति बजे? 11 बजे छ कि होइन बाबा?
11:40 मा हो।
11:40मा सायद। ए राम।
म त बेर लाग्दैन नि, लुगा धुनु हो कि बेर लाग्नु हो?
यहाँ चाहिँ मम्मीले बङ्गुर पकाउनु भएको छ।
यहाँ सोहोर्न परेको त्यति भ्याउँदै
फेरि तपाईँले त्यहाँ बङ्गुर छुँदै यता छुनु होला नि फेरि।
मैले
जम्मै धुवाले यता कालो हुने भयो कि हजुरले फेरि यतै भान्सा बनाएको। हुन त ठिकै छ, केही नै हुन्न, अगाडि झन् हुन्छ फेसमा। के गर्ने, पकाउन नि पर्यो। यहाँ चाहिँ रोस्ट पाक्दैछ साथीहरू। अब यति रहेछ अनि यता यति पकाएर भ्याएछन्। सब सिकाएको हिजो मम्मीलाई मोल्नलाई। नुन चाहिँ कस्तो भयो कुन्नि अन्त? मलाई हो यस्तो टिल हालेको मनपर्छ कि माथिबाट। नै सहयोग गरिदिनु आउनुभयो बर। अहिले म हुन्थ्यो भने कसैलाई बोलाउँथेन कि मैले, भ्याइ भ्याउँथेँ।
बोर्डनी राखिसकेको सिके पछाडि पेटी
अट्ले इन्नाङ पहिला जाट्नी सोलाङ भ्याएको कुलाकले पहिले बढाउने। ए सान्चिका हेर, ए कान देखा त यसको कान दुईटा कान भएछ त्यहाँ। यसले पनि रहर गरेको कि मै पनि गराउँछु गरेँ राति, त्यही भएर बनाइदिएको। मौसमले पनि बनाउन मिल्छ मिल्ने भयो, तर नुहाएर अहिले उ गर्नुपर्छ।
म नुहाएर आउँछु।
आइरन छ हाम्रो, बाल सुकाउनु भयो, आइरनले सुकाउनु। ल यहाँ चाहिँ भ्याउनु भएछ निनीले, अब सट्टै यहाँ डर्सा हालेर भ्याउनु भएछ। लु अब निनीको काम सकियो, फेरि अब भित्र जानु पर्यो, मेरो भित्र काम छ फेरि साथीहरू। अब मैले एकैचोटि खिच्छु किनभने भिडियो लामो हुन्छ। अब मैले छिट्टा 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 मात्रै खिच्छु है, धेरै खिच्दैन। आज चाहिँ छुन नभयो भने यताउता त्यो गर्न त पर्यो। तर अनि अब चाहिँ मामाहरू पनि सबै आउनुभयो। मामा त भने मेरो त माइती हुन्छ अरे, मैले त बाबा भन्नुपर्छ अरे भयो नि, दोहोर्दैन। अनि सबै आइसक्नुभयो, माथि बस्नु भएको छ। अनि सबैले रेडी गर्दै हुनुहुन्छ। उहाँ चाहिँ हाम्रो माइला मामा
माइला बाबा बाबा भन्ने हो, म बाबा भाउजूले मात्रै मामा भन्ने त।
बाबा, म दोहोर्दैन कि बाबा भन्न। उहाँ त म्यानेजर साहब हो नि त, कहाँ जान्छु नि हो र मामा त, ए बाबा।
पानी राख्न
अनि यहाँ रेडी गर्दै हुनुहुन्छ। मम्मी हजुरले नि अब नाना लाउनु के छिटो, मम्मीलाई हतार भयो कि बिचरा।
हो के र लाउनु हो के र
एकछिन भएर माथि चाहिँ भाग लगाउनु पठाएको जम्मैलाई छ न। उहाँ चाहिँ ठुलो आमा अनि माइली माइली आमा उहाँ चाहिँ यता हेर्नु त, उहाँ चाहिँ माइली आमा। अनि उहाँ चाहिँ यता हेर्नु त कान्छा आमा, उहाँ हाम्रो निनी निनी, उहाँ हाम्रो निनी। खैला कोस्नी त कान्छी आमा, उहाँ चाहिँ कान्छी आमा।
मोस काट्यो
यहाँ भाग लाग्दै हुनुहुन्छ।
खास
बाबु त किरण दिन्छ।
गाइस अहिले चाहिँ म मेकअप मात्रै गरेको छु, कपाल लगाएन। अनि एउटा चिज देखाउँछ है हाम्रो नानीको। यता फर्क्यो त सानी, ढ्यान छोड न, हर न हात। ए खतरा कर्ली बसेछ नानुको। कोर्दा पनि अझ यो कोरेर हो कि, कोरेर फेरि आफै बटारे। खोइ हात ल्याउ त नि, हात हेर्नु न यसको हात, आम्बो अस्ति दिएको नेल हालेपछि कस्तो राम्रो देखिएको। खोइ आएको आएको हाल्दैछ हौ।
आएको
ए खोइ त ऊ लगाउनु यहाँ रिङ, खोइ र रिङ लगाएर राम्रो देखिने, मैले यहाँ दिन्थेँ। लगाउ त रिङ कस्तो देखिन्छ।
छोप्नु मिल्दैन।
दुइटै हातमा लगाइदिए आज रिङ। ओहो खतरा देखिएछ हामी सानोलाई त, पुतली झै फुरु फुरु कति राम्रो देखिएछ।
यो निकाल्न कस्तो गाह्रो भयो यो।
अँ के कस्तो गाह्रो हुने छ मेरो पनि, मैले पनि हाल्दैछु बल्ल।
टिका पुगेरमा
त अलिक सानो गऱ्यो हुन्थ्यो नि त। भिजे पनि केही हुन्न कि नि छोड ऊ गर्ने हो के अरे धुनी हो, भिजाउने हो यत्रोजनालाई गर्दा त के को।
भिज्छ।
कताबाट जाम हौ खै मामा, यताबाट। ल यहाँ बाबाले गर्दै एकचोटि गरे भयो कि होइन?
एकचोटि मामा होइन बाबा।
ऊ यहाँ बाबा के ऊ पहिला बाबालाई गरेको भने।
हामीलाई पनि बाबा,
मामा त होइन कि बाबा हो।
हामीलाई पनि बाबा,
ए हजुर, क्या हजुरहरू पनि बाबा,
पहिला पहिला
मलाई बाबा भन्न सिकाएको सिकाइ गर्नुभयो, मैले
मामा भन्ने त भान्जाले
म बिर्सेको बिर्से गरेछु।
तिमी त छोरी।
ए अँ बल्ल मिल्यो।
यो पनि भित्र राख्यो यसको काम छैन, यता राख्यो भने
ऊ त्यहाँको झ्याल बन्द गरे त हुन्थ्यो होला के। ल तेल लगाइदिनु भयो। सो यहाँ रेडी भएँ म, बाल खतरा। यो ढोका लाग्दैन हौ। ल यता टिका लाउँदैन हुन्छ बाबालाई। खै छाट्नु न हौ, मैले छोइदिन्छु र च्याप कि च्याप अनि।
ल
ल यता माइला मामाले धन्न हजुर आउनु भएको, न त ढङ्गै नहुने सबैको। खै त अन्त यसो अलि नजिक जानु पर्यो मेरो बाउलाई खिच्न।
ल ल्याऊ यता ल्याऊ ल
माछा आउँछ त अलि साना।
के मुला खान्छ फेरि सिँगारा के 4 बजी भएर के सुन्नु त
छिङ मात्रै हो र कति दिन भयो आज एक दिनको लागि फरेको, त्यही भएर अन्त
आशीर्वाद
भयो भयो नि बस्यो। अब त्यसैमा चसिन्छ के भयो, तिनचोटि लाउनु पर्दैन के।
हो त्यो एउटा एउटा भाव हुन्छ के
ए
ल दिदी मुई
परै नि पाहुनाहरूले काम गर्नु पर्यो बिचरा मामा। यहाँ माइजूहरूले सबै बनाउनु भयो, हिँड्नु जाऊँ। अब मम्मीको पालो।
कान्छु छिटो
ल बस्नु कान्छा मामा, ए कान्छा बाजे, ए बा बाबाले गाली गरिहाल्नु।
पऱ्यो हो सर नाक कसिन यसको लागि
फोटो ल
भइहाल्छ।
कान्छा मामालाई सानो
कुटी कस्तो छ या
छ के सब कति 4 5 6 वटा चाहिँ बनाएको के
काँचहरू ल
अगरबत्ती ठुलाको चाहिँ लोप्छ नानिस
महाबलले उसका ढेर सानो दिनु
कान्छो यसै टुन मैले ल
है बाबुले क्या
छ के आइपुग्छ कि आइपुग्दैन र?
भयो के चारवटा
चारवटा छ के
भयो कि यो उयो त राखिन्छ यसको
ए यता
भयो, राम्रो देखियो।
छ
त्यो
चिया
माला लगाइदिने होइन के अरे?
ए माला ए भगवान्
यस्तो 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 मान्छेहरू भयो भने काम लाग्छ कि। अनि त्यो कहिले दिने हो त नि सब गिफ्ट पहिल्यै झोर्न मात्रै।
गिफ्ट दियो नि
हे राम, यस्तो हनुमान हेर्नु त माइला मामा बाबा एकछिन हजुर नभएको त यहाँ काण्ड भइदिएको थियो।
यसो
मलाई
ठुला
आज ल भात के मानि
फल
आज त खुट्टा ढोक्नु दिए पनि हुन्छ के।
टोपीले मिलेन कि टोपी त्यो त लाउने होइन होइन हो सर त्यहाँ के छ कि
ए पहिला तेल लगाइदिनु।
यता इलाका राख्नु न
मलाई
ल ल ल ल,
नि
यो
पहिला
तिम्रो लाग्यो त टिका सानो
ल
पहिला तेल लगाइदिने।
सानो घडी मुनि
ल
ल भात पकाउन
टोपी खाँचो के छ त
माइला
बोपरा मिलेन क्या कि ठुल के भयो मामा?
झन्
कता गयो त हाम्रो डन कता
मिल्यो। बिचरा भोक लागेर यहाँ ठङ्ग्रङ परेर बसेपछि आउनु।
यो टोपी गाटे बस्ने नि त।
ठिकै भयो त
ल यसै नम्बर
हुन्छ।
के
ए ढोग्न दिनु न,
ए बाबु ल भाग्य मानि छान्न
ठुली ठुली हुनु,
टिका टिका
दाजुभाइको
राम्रो मान्छे बन्नु भन्नु न।
ल
बिचरा।
गरेर यतो
अब माइला मामा,
ठिक हो।
अब माइला मामा, हाम्रो बुढाको माइला मामा है, मेरो त बाबा हो।
मैले आशिष दिएको
अहिले फेरि गाली गरिहाल्नुहुन्छ बाबा भन।
मिठाई कसले खान्छ होला?
ए टोपी
बदाम चाहिँ खान पर्यो।
मिल्छ कि नै? ए जम्मैकै खातकै छ टोपी त ठ्याक्क आचार्यले दिए।
हो
कुल पनि एउटै भएर होला नि, रगत एउटै भएर।
ल भेना अब हामी माथि जाउँ, सेटिङ गर्न जाउँ के आउनु।
माला भन्छ होइन भन्ने
रोसेको हेलामाला
मिठाई सिठाई खुलाउनु के ठपक्क बसेको हन, ठपक्क घोडा मार्न लाउनुहुन्छ फेरि गरिराख्दा पनि।
के खाऊ
टिका पनि लाउनु भएन मम्मीले आत्तिएर।
जौटीलाई
ल ल ल
मानि छान्न
कालो मान्छे फेरि माटो चिप्लो राखेर
हेर हेर तेल लाउन दुःख मान्नु भएको। ल लपक्कै लगाइदिनु लु त।
ठुलो बालाई त लपक्कै लगाइदिने, ठुलो बालाई चाहिँ
ल भन ल।
चाहिँ अब जेठा बाबा
मिल्दैन कि टोपी
इटोको ल, इटोको पूजाको
लगाउ त। ए इटाला
होइन यत्रो लगाइसक्दा
ए ला खतरा देखे ठुलो बालाई
बिहा चक्नु डोरपट्टि सिलाइ, देब्रेपट्टि सिलाइ राखिन्छ,
ल।
ला हन चेकीलाई कहाँ निन त लाटो घाम हुन नि।
बिहामा चक्नु डोरपट्टि सिलाइ त्यो उसको के टोपीको
टोपीको के गरे
बिहा गर्नेहरूले चाहिँ देब्रेपट्टि सिलाइ राख्नुपर्छ कि बिहा नगरेको दाहिनेपट्टि।
बिहा नगरेकोले दाहिनेपट्टि सिलाइ मिलाउने।
यो
ए टोपीको सिलाइ बङ्गाउने।
खाटमाले जम्मै खाटमाले टोपी मिठो खाटमाले
ए जस्तै यो सिलाइ बिहा गरेकोले यता सिलाइ फेरि यतापट्टि राख्ने। अच्छा
इसके इलाक
होटल त के
डोरपट्टि इस इत
ए बिहा गरेकोले उतापट्टि हो।
देब्रे ए बल्ल बल्ल
ए बिहा गरेकोले यतापट्टि। अच्छा ल है गबा। ए हजुरले नि बल्ल हो। ए मैले नि बल्ल जाने आज। जेठा बाबाको आज टिका लाउने पालो।
उता गयो बाबाको त
ल झर्नुहोस् अब हजुरहरूको पालो।
अब कान्छी गएको
एकजना माइजू आउनु भएन नि त, साइली माइजू, जेठा माइला साइली होइन, काइली।
दुईजना छैन आन्टीहरू त,
ए दुईजना होइन। ए म त चार भाइ भनेको होइन कि चार भाइ जस्तो मानेको त्यही हो।
पाँच भाइ हो।
नयाँ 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 घर भत्काउनु बिच आएर झन् पुरै। ल ठुलो दादाले लगाइदिनु, दाइ हो नि त होइन, बहिनीलाई लगाइदिनु। ल अघि उल्टे बस्नुभएको थियो, ल अब सुल्टे बस्नु। अब दाइले बहिनीलाई लगाइदिनु ल।
बुसाके फेरि मा ढाइनिङ दिने क्या
बालाबाट काट्दै बुझा केटा के
होइन अब एउटा दाइले लगाइदिए भयो, दाइले बहिनीलाई लगाइदिनु।
होइन।
थोरै लगाइदिनु बडा, त्यहाँ चिल्लै होला फेरि थोरै।
अर्ग्यानिक बोडीको तेल हो,
हातले लगाइदिनुपर्छ के हो कि
अर्ग्यानिक भयो नि आज अलि झन् राम्रै हुनुभएको छ, झन् 50 तेल लगाइदिएन।
झन् टल्किन्छ।
ठुलो सानो
अलि ठुलो गोलो बनाइदिनु मम्मी, अनि राम्रो देखिन्छ के लाम्चो भन्दा।
साँझ होला नि अनि हेर्नु।
मैले त्यहाँबाट स्क्रिनसट निकाल्छु है।
हानेछु फोटो, हानेछु कि यहीँबाट। अहिले आमाको पालो आइछ। ल लुपमा ठाउँमा राखिदिनु भएको। ए राम माइजू, ए किन शर्माउनु भएको र कान्छी माइजू त कति लजाउने आइछ नि।
कान्छी आमा।
हेत्तेरिका फेरि बिर्से, मैले बिर्सेको बिर्सेको रहेछ।
आन्टी के
होइन आउँदैन त, एकैचोटि कहाँ आउँछ त नि। बाबा फेरि रिसाएर, लौ
होइन यसरी हो क्या, के अरे बाबा यो भन्ने के ए माइती सम्झिने उहाँले आधा
बाबा फेरि रिसाएर। बा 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 आमा
तिमीले माइती सम्झने,
ल
तिमीले माइती सम्झने हो।
ल ल लुपमा झाला।
आमा भन्ने।
माउला
हाम्रो घरको जाँदा तिमीले जाने त।
हेर्नु त जम्मैले मलाई कराउनु भएको छ यहाँ, बाबा आमा भनेन भनेर कराउनु भएको छ।
अनि के भान्जाले फेरि सेक्रेटरी
माला माउलो
माउलो माउलो
कुछ हेर ऊ हात
एउटै हो के जुन भयो नि, सबै एउटै ल्याउनु भयो। फेरि भन्नु त, हँसाउनु भयो। लौ तिमीलाई फुल गरे।
निसे साथीको भ्याक
5-6 दिन मुनि कि आन्दला इसुङाएर फेरि बसान्दला
मम्मी पबु भएर क्या आँटिनु भएको, डराउनु। लक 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 हल्लिनु भएको छ अझै।
हलिया छैन अहिले त, पहिला सानो कान्छाले बोकाउँदा के
बोबरा मामा पहिलोचोटि भएर झन् नराम्रो भयो क्या।
मौसम
भन्नु त तपाईँहरूले अफ क्यामेरामा बरबर्ती भन्नुहुन्छ अहिले। अघि क्यामेरा मार्दा के के भन्नुभएको थियो, अहिले मलाई त यहाँ खिचेर नभ्याउदासम्म जानु नदिने।
पहिले त्यति सामान खेल चार खेल मानान्छु।
नै हो।
कस्तो तर कति राम्रो देखेको भाइ जम्मैलाई।
वाचे बेला
यहाँ बाहिर खिच्ने होला नि फोटो अन्त।
हो
वाह ए राम
ल
जम्मैले छ कि अब टल्कने टल्कने अब
दाइ पहिला पैसा निकाल के
रहर बडा बहिनीलाई अब
अब त जे भयो भने आउने जाने अब त आइहो।
कस्तो बोली जाउ छ क्या न उहाँ हजुरहरूको के सबैको के बोली जाउ छ कि हँसाउने खालको
सिधा खाले हो कि एकचोटि भ्याउने
घक्रकै। त्यो अर्को ठुलो मम्मीले कति हँसाउनुहुन्छ बेल्टी खरको ठुलो मम्मी
एकचोटि भ्याउने खाले हो कि।
बान्ने कसले हो?
सर्लक बानी
सर्लकै एक सासमै निल्दै होइन। यस्तो बनाउनु पर्छ गरे टुप्पा, त्यो मालाको ठोङ्लोको बनाउनु
ल
यस्तो टुप्पो बनाउन पर्छ अरे के। ओहो धन्न क्याप्चर गरेँ मैले, भिडियोमा क्याप्चर भयो है झुक्केर। बाबाले फेरि निनीलाई लगाइदिन लानु भएको है।
हामी
खानेकुरा त होइन कि फाल्ने हो, त्यो मात्रै हो फाल्ने। आया बाबाले हँसाउनु।
पालामा
पालामा न मन्दिर जाने सेनाको है
डोनी डानी 5 रुपियाँ डानी
पैसा पैसा कुरी चढाउने राजनीतिको पैसा अन्त बट्टा हाल्ने
जोड्ने हो यो
आया दाइले लगाइदिनु लानु भयो है मम्मी। खै मामा बाबा यसो गर्नु त म बाहिर जान्छु।
बत्ती बाल्नै
आया ठुलो बाबाले पो लान लाउनु भएको के पर बहिनीलाई सजिलो।
बत्ती लगाइ होरी खासो नै
आज हार्ड फिल भएको के जम्मै।
इसो हाल्यो नि इसो बोल्दा
काट असिस्टेन्ट हाल्ने के के इटी हाल्ने।
खप्ट्याएर लान मिल्दैन। कुला ढेमाङ कि माकाङ? ए ल ल दो बाटोमा राखेर आउनु अब। हिँड्न यता कोही कोही भोकाएर हेर हेर एक्लै बसेर खा अब। अब चाहिँ यहाँ मामाहरूको पहिला फोटो खिचिदिने भनेर आएको, यहाँ चाहिँ भाग लागेर राखेको। ल हो यहाँ त आउँछ कि
ल ल यसो हेरौँ त कता राम्रो हुन्छ, कता राम्रो आछ,
यहाँ भर्याङ नमिलेर नत्र माथि झन् यस्तो राम्रो आउँथ्यो।
कता छ राम्रो।
यहीँ आउँछ, यहीँ यहीँ
यता पनि गर्ने, यता पनि गर्ने।
खाइदा छ गाउँ।
ल
यता पनि आउँछ आउन त, अहिले घाम राम्रो छ नि त, त्यही भएर यता पनि आउँछ राम्रो।
यहाँ त एउटा सिधै एउटा यता ओ त्यहाँ हाम्रो गाउँ भन्नु पर्ने।
मैले देखाइरहेको छु यहाँ राम्रो आँखा।
यसलाई हटाउँ क्या भर्याङलाई
ल सबैको यहाँ फोटोसुट भयो। आयो मोबाइल पनि तात्यो। मेरो फोटो खिचिदिनु मान्छे भएन के आज। कता खिचौँ, यता राम्रो आएको थियो। ल यतिकै त्यही पनि अहिले लेख्ছি, को कोले खिच्ने मान्छे पायो भने खिच्न पठाउँछु। जाम माइली आमा के भयो? ए पोखियो पऱ्यो नि। ल अब खाने
हो
बस्नु न मामाहरू, हामी ल्याइदिन्छौँ। अब त हुन्छ कि छुन मम्मी? अब हुन्छ न, अब छुन।
पिउनु हो कि
खोइ र ऊहरू बियरहरू ननिकालेको सबै
पिउने कसैलाई होइन, त्यति फोटोमा भने
देखाउने
खाने पो पाएको चिज नि कहाँ छोड्ने होइन। यसलाई रे बाँदर नि तँलाई भोक लाग्यो। माम खाउ न, ग्यास्ट्रिकमा लाग्छ एकैचोटि यस्तो खाँदा।
ए
त्यो तिम्रो भाग राख है, एक ठाउँ राख है, जुठो नहालेर राख है, भोलि खाने।
घर जाने के फोटो टनाक्यो लागि खोइ टपरी त
कुला हो
भिडियो अलि पछि गरेको
भेट्नाले चाहिँ होला।
हजुर गराङ्गेमा हाल्ने, गराङ्गेमा हाल्ने।
ल्याएर
ए चिसो चिसो यो
गाएको भने
फ्रिजमा राखेको कि यो
खोइ बाबालाई टपरी
मम्मीले? ल्याउनु भयो।
मान्छे आयो टपरी आयो
इसैले टपरी बाबा होस् है,
ठाउँ ठाउँ के ओभर दियो
हामीलाई त टपरी जाएन।
टपरी उचाल्न सक्नु भएन।
ए नानी लगाएर ल बोल।
आऊ यता। ल आऊ यता नआइफेरि बस्छ ल आऊ सानो
त्यहाँ पनि भन्ने है, उचाल्न नसकेर
ल्याएर
ल
भगवान् ल
गाडी आयो, गाडी गाडी। माल सप्लाई गरेको के, माल सप्लाई गरेको।
ल है, यता ल है।
फेरि आयो ल ल ल
नसकेर ल किसानले आएको है आउँछ बाप हो।
आयो आयो।
यसरी खिचाएर ल्याएको पनि मान्छे
यो के सिस्टम भयो?
यो के सिस्टम आइछ ल।
के भयो?
यो नौलो, आजको नौलो यो हो है, यस्तो घिसार्ने।
Ready, 1 2 3, happy Tihar! A finally. ल ल ल ल सुरु गर्नुहोस् मम्मी, भन्नु न, सुरु गर्नु भन्नु। ल खानुहोस्, ल खानुहोस्,
ल सुरु है, ल सुरु।
ल ल ल सुरु, ल
को
ल
खानु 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 खानु। मलाई पनि भोक लाग्यो, म पनि गएँ बस्न है। ल मजाले खानु सबैले। मामा ए बाबा खानु है, अहिले आउँछु। ल गएँ म पनि। मैले चाहिँ साथीहरू भन्न बिर्सेँ, अब बिहान हतार थियो नि त, टिका लाउनु नभए पनि म चाहिँ खान चाहिँ जान्छु भनेको। सानी आऊ ल तिमीलाई लोस्ट आमा, म सानी यहाँ आएर खाइछु, म छिट्टै आउँछु। हस् हस्, एक्लै भएछु यो। मौसमीलाई बोलाउँ। म चाहिँ जाँदैछु अब तल दिदीकोमा। पोहोर पनि त्यति दिदीकै हातकै लगाएको हो, अनि यो साल लगाउन नपाए पनि खानु चाहिँ जानु पर्यो, त्यही भएर हिँड्दैछु। अनि फेरि साथीहरू फेरि भन्नु होला किन यताउता, त्यो हामी चाहिँ यस्तो हुन्छ कि जस्तै अब सधैँ लाउने बोलाउने खाने गर्ने, अनि त्यही भएर फेरि टिका नलाउँदा पनि फेरि खानु जाने भन्ने सोच्नु होला नि त। अब फेरि मेरो पहिल्यै सबै गरेर भ्याइसकेपछि म बल्ल अब नुहाउने भएको थिएँ नि त, त्यही भएर अब त्यस्तो उ गर्नु हुँदैन, फेरि सधैँ जाने ठाउँमा नाइ भन्नु हुँदैन। अनि खाना चाहिँ हुन्छ, टिका नलाइने। यहाँ चाहिँ उहाँहरूको मन्दिर, यो कुलाइन मन्दिर ठुलो सबसे। उहाँहरूको चाहिँ यस्तो खालको हुन्छ, हाम्रो चाहिँ यस्तो हुँदैन, मन्दिर अर्कै हुन्छ, हाम्रो यस्तो टुप्पो हुँदैन। म चाहिँ अब पुग्नु लाग्छु। पावर ब्याङ्क लिएर आएको चार्ज पनि सकिसक्यो। मामाहरूले पनि कस्तो, मामा गरे फेरि बाबाहरूले पनि कति कोअपरेट गर्नुभएको क्या, रिसाउँछ नि अरू त भिडियो नगर, तर बाबाहरूले सबैले कति हेल्प गर्नुभएको, खुसी लाग्यो। यहाँबाट त्यस्तो भिडियो नगर भन्नुहुन्छ कतिले, तर उहाँ भन्नुहुन्न कि दिदी, उहाँ दिदीले हामीलाई टिका लगाइदिने। हो यहाँ खाइसक्नु भएछ। म नआउन पर्ने रहेछ क्या हो। दिदी तिमीलाई बोलाउनु गएको थिएँ के अरे, गइसक्यो भने के? ए अँ ए त भ्याइसक्नु भएछ। हाम्रो पाहुनाले त बल्ल खानुभयो। हजुर हाम्रो दिदीहरू साँच्चै हो, मलाई चाहिँ पर्खेको ढाँचा। बेना बेना ल ए यता त खाएर नि झ्याम भइसक्नु भएको रहेछ। पोहोर त उ थियो कि अब। अनि हाम्रो त बल्ल खान लानु भएको पोपोरा, फोटो सोटो खिच्ने यताउता गर्दा।
लौ
ओ thank you. हेर त दिदी, भेडाले खतरा कपडा लगाएको अरे। मलाई मन पर्छ साली भनेर के, रिस नगर है दिदी, रिस नगर नि फेरि। ल यो मेरो खाना खाऊ के दिदी, के टोलाएर बसेको र यो दिदीको। म चाहिँ बुङ्गुर नखाने भएर छुट्टाएको है। खाएर नि भ्याइसक्नु भएछ। लोकल कुखुरा, दही, मासुहरू, अनि चट्ट यहाँ छ भात, लोकल कुखुरा र अनि यस्तो मिठो भएछ हौ लोकल कुखुरा झोल। ओए भेनाले चाहिँ सबै दही हाल्नु भएछ है, मिठो भयो।
यस्तो मजा मिठो छ है, मिठो छ,
भेनाले त दही भात मात्रै खानुभयो, दिदीले पनि दही भात मात्रै खान्छन्। के न र
यस्तो मिठो छ।
म त यो लोकल कुखुराकै मिठो लाग्यो भात झोल।
त्यहाँ हेर्दै यस्तो मिठो छ भने।
कति मिठो गरेर खानुभयो भेना। अँ रुचाउने त हाम्रो कान्छीले पनि रुचाउनुहुन्छ, मैले त रुचाउन्न।
त पछाडि मेरो कुरा काट्नु भयो दुईजनाले, ऊ त्यहाँ बसेर।
उता उता छन् पछाडि पछाडि
हो यता ऊ मलाई हेर्दै कुरा काट्दा
बेनाहरू हो नि त।
यसलाई झन् एक नम्बरको दुश्मन, ऊ दुश्मन।
बाउले यहाँ फोन भिडियो नगर त, मासु खाने बेलामा।
ए ल अघि फोटो कसले खिच भनेको पख्नु तपाईँलाई?
मासु खाने यहाँ बोला तेरो बुढालाई हेर
तेरो बुढा तेरो बुढा नभन्नु, त्यसै त यहाँ कति याद आहा।
मलाई नभन है,
आफैलाई देखा छ कैदा भयो, तर सबै खाएर भ्याइसक्नु भयो, हामी मात्रै लास्ट, दिदी र म मात्रै अनि भेना।
मलाई नभन है, मलाई नभन है।
ए हजुरलाई केही पनि भन्ने छैन, खानु खानु। अझै खाने भात? अझै खाने? नखाने? ए ल ल।
समाज
यहाँ हाम्रो माइला भेनाको यसो ब्याकग्राउन्डतिर हेर्नु त साथीहरू, यत्र टुडेर बसिरहनु। लुक एट the view उतातिर भन्छ है, लुक एट the view भने जस्तो, लुक एट the background.
अझ हाम्रो खाएको होइन त
को उमेश हो को भन्नु पहिला
कोही होइन भिडियो।
भिडियो
ल चट्ट सर्भ गरिदिनु भयो भेनाले। यहाँ पछाडि हेर्नु त आमा सबै हजुरले टुरेको न, भर्खर एक लट न यो, अझै कति लट हो? ए हाम्रो भेना कस्तो छ भिडियो गरेपछि बोल्दै बोल्नुहुन्न नि, कस्तो यस्तो छ कि
त्यसले केही पनि गरेन कि
हाम्रो कता गयो हाम्रो
सानो भेना कति सोझो पल्ट्यो न अहिले न, अघिसम्म कति उफ्रिराख्नु भएको थियो, सोझो पल्टेछ भेना।
चिया चिसोवाला
अब बोल्नुहुन्न एकछिन, अब इच्छे मोबाइल छिका यहाँको जम्मै कोही चिन्डीले नि एकचोटि कसले भनेको र त्यही भएर हो कि। ल यहाँ अब हामी त चट्ट अब टुरियो, घाम पनि डुब्यो।
यहाँ चाहिँ
म जान्दैन हौ फोड्न,
मैले
ए छ त्यहाँ बिहान त
छोप्नु न पहिला यो
जुत्ता ल्याउनु
भेना, सान्जी भेना। ए त्यो बम नपड्काउनु, फोटो खिच्ने कि एउटा खिच्दिनु, फोटै छैन हौ मेरो भिडियो यो त।
हजुर म त खान्न के खान्न।
ल
यता बस्नुपर्छ अब जानु पर्यो दिदी, मेरो ऊ जान्छु म। साथीहरू म चाहिँ भर्खर भोट खाएर भ्याएँ। ओइ रङ्गोली कस्तो राम्रो हो यहाँ, कसले बनाएको? पूजा दिदीले। हेलो हेलो, खाएर भुँडी पल्टाएर यहाँ सुते कि फेरि पड्कायो कि भेनाले, यो कति बेहोरा सकिएको भेना हो।
हाई ए यहाँ बजार थियो के अरे
ल जा अभागी भन्छ त्यस्तोलाई भने फुस्से खायो। भेना हजुरलाई रक्सीले पनि छोड्यो होला, हातमै पड्किँदा बम लुक्न जानुभयो, हातमा पड्केको देखाउनु त, खुब डन पल्टिनु भएको थियो नि हजुरलाई भेना।
खेल्यो
ओ भेना हजुरलाई रक्सीले छोड्यो होला अन्त हातमै पड्किँदा
12 बजीसम्म
बिचरा हातमै पड्कियो के
हुन्छ नि त्यसले हो क्या फाल्न सुरुमै फाल्न पर्छ क्या त्यो।
त्यो सुरुमा फालेको त अरू बोलेन पड्केन के
त होइन। हजुर ढिलो हुनुभयो, सोलो मोसनमा होइन, छिटो छिटो फाल्न पर्छ, हजुर जान्नु भएन।
अस्ति
अँ तपाईँलाई खुबै त्यही भन्दै पड्काउँदै हिँड्नु। उहाँ चाहिँ पूजा राणा, यता हेरिदिनु न, पूजा राणा दिदी, उहाँ र म चाहिँ डम्फु र मादल भन्ने सङ्घको मोडल। आफ्टर धेरै समय, यता हेर्नु न दिदी, आफ्टर धेरै समयपछि हाम्रो भेट भएको थियो ठ्याक्क। डम्फु र मादल हाम्रो यो उस सङ्घ छ डम्फु र मादल भन्ने, हजुरहरूले हेर्न सक्नुहुन्छ। हामी दुइटा मोडल होइन दिदी। भिना चाहिँ हजुर त कस्तो हिरोदेखि ओए फेरि झ्याउलाउँछ हौ, कताबाट तारिफ गर्दै गर्थेँ फेरि पटेका निकाल्नु भयो। खै छैन त, म त यता लुक्छु, यता पड्काउनु भए पड्काउनु दिदीतिर खालि लिँदै हिँड्दै। ल बस्नु है सबै, ल भेना, ल बस्नु है, गएँ है, ल बाई, ल बस्नु है निनी मुनि है, ल ल बोइ, ल घर
बाबाले पठाए
न न न न
होइन के बाबाले पठाए के
ल ल अहिले मामाहरू जानुभयो भने पठाउँछु, जानु भएको छैन के अहिले भन्छु के रे, ल ल गएँ, अँ गाडी ल्याउनु, ल गएँ, घर हिँडेको के।
अहिले हेरे कि अब गयो होला नि त मामा। कस्तो
ओके गाइस, म चाहिँ घर हिँडेँ अनि मेमोरी फुल भइरहेको छ, त्यही भएर स्पेस यहाँ भिडियो भएको छ कि नै भनेर हेरेको। अनि सो अनि यहाँ चाहिँ हामीहरू कुरा गर्दै थियौँ, अनि कस्तो पटेका पड्काउनु भएको कि भेनाले, मलाई लास्टै डर लाग्छ। अनि भेनासँग चाहिँ अस्ति नै हामी ढोरपाटन घुम्नको कुरा भइरहेको थियो, अब उहाँहरू चाहिँ फेरि घुम्न जाने ढोरपाटन घुम्ने कुरा भइरहेको छ। उहाँहरू चाहिँ भेनाहरू त्यसैमा कुरा भएको छ। अनि यहाँ मन्दिर अम्बो आमा मेरो नातिनी जाम नाच्न फेरि देउसी खेल्न जाम, हिजो जस्तै देउसी खेल्न जाम।
जाने हो
यो राम देउसी खेल्न जाम। खै त दिदी सुते हा बहिनी आइछ न, मैले बुझिभए कि कसरी भन्नु न।
जान्न भने
अस्ति अस्ति पनि नानी चाहिँ हिँडेको थियो क्या, अर्को हिँडेको थिएन के। हेर न ड्याडीकै आइछ निनी नाराज लागि लागोस् नि।
ड्याडीको छोरी हो के?
ए निनी हजुर पनि आउनुभयो? ल ल अँ भर्खर खाएर हिँडेको। ल गएँ। ल हामी चाहिँ अब यसरी जाने हो। जान ल बाई बाई बाबा बाई। ल राम्रोसँग जानु, बाइकमा जाने बाबाहरू, उहाँ चाहिँ गाडीमा जाने। यहाँ चाहिँ केटीहरू आहा लिन हाम्रो नानीलाई मरेन नाच्न हिँड्न खोज्छ, कपडा लायो बस्यो मस्त कोठाभित्र बसेछ। हाम्रो नानीलाई न बाहिर फोटो खिच्न हिँड्नु, यहाँ एक्लै आएको छु म फोटो खिच्न हिँड्नु साथीहरू। यहाँ छठमा नानी फोटो खिच्न जाम भने नानी झ्याउ लाउँछ, नानी टिकटक बनाउनु नानी झ्याउ लाउँछ। आज एउटा मात्रै टिकटक दिए पनि कचौरी ढोगी ढोगी बनाएको छु हेर्नु साथीहरू, यस्तो झ्याउ लाउँदो छ कि हाम्रो नानी। भित्र गएर कोप्लोक परेर बसेपछि नाच्न एकचोटि ल यहाँ कोठाभित्र ल। ए चुना ल बेबी बेबी ल 1 2 3 गो। ए चुना सोला सोला रे ल बेबी ल 1 2 बेबी बेबी ल त 1 2 3 गो। बेबी बेबी रे झिङ्को मेबी मेबी रे। त्यसपछि के भन्छ यहाँ त ऊ साथी यहाँ छ, आऊ के भित्र हिँड्न आएको साथीले। छिट्टा भने त भात खाएर हिँड्न जता हिँड्ने पनि किन नखाने तरुनीहरूलाई अहिले पिछो। अँ राति खानु कता हो खेल्ने?
अँ साँच्चै हो क्या, यहाँ खेल्दाखेरि पूजा दिदीको घर आउँदाखेरि आउँछु म खाना।
कहाँ हो खेल्ने?
हुन्छ हुन्छ हुन्छ,
ए भोक लाग्दैन?
खाना दिन्छ के तल्ली उसको कसको घर पऱ्यो अस्ति यहाँ डेढ छोरी कसको घर अस्ति दिएको थिएन आयो हुन्छ।
कसले खानिदिन्छ? भोक लाग्यो भने घर आइज है, डर लाग्यो भने फोन गरेर आइज, म आउँछु अहिले। हुन त म आइहाल्छु, अब मैले यहाँ यति काम भ्याएर आउँछु, मेरो काम छ।
अलि छिटो
ल बाई बाई सानो, यहाँ आउनु यहाँ आउनु। आमा मेरो सानो बल्ल हिँड्न लाग्छ। राम्रोसँग जाऊ है।
अनि नाचेको भने मैले पिट्छु के।
अँ नचाउ है, कति अग्लो देखिएको त्यसलाई काली दिदीहरू भन्दा नि अग्लो देखिएछ। नानु म अहिले आउँछु है, भोक लाग्यो आइज घर। अँ त्यहाँ गएर मलाई बोलाउनु, यो वाट्सएप नम्बर त्यहीँ पठाइदिन्छु।
ल ल।
ल हाट जान लाग्नु भएको छ, ल राम्रोसँग जानु है सबै। ल माइजू, ए आमा, ए कान्छी आमा, माइली आमा, ठुली आमा, राम्रोसँग जानु है। ल साथीहरू म त भैलो खेल्न आएको छु यहीँ साथी सङ्गीहरूसँग। यो फेरि जहाँ पनि गेम गेम, कताबाट आएको थियो गेम फेरि। एलइडी भन्ने। ए राम, यो कस्तो मजाले होइन सर, यो के बिहामा जस्तो होइन, कस्तो छुट्टै संसार के होइन यहाँ आउँदा त। हेलो हेलो, खै ऊ खै ऊ फुली फुली, हेलो, उसको फुली है उहाँ। लु भत्याउने देउसी रे देउसु रे देउसु
घर भेटी आमा, ए घर भेटी आमा, ए आइपुग्यौ हामी
देउसु रे। नदेखाइ
गोरो
एहे एहे। ओइ को अग्लो छ भिडियो गर न यसरी, यताबाट उज्यालो आयो। ए पज गर्दै गर है।
कस्तो पच गर्दै गर्ने हो र? देउसुरे देउसुरे देउसुरे।